पानी पर्दैछ आज भुइँतिर हेर्नु साथी, यो गिरुला भएर मैले यहाँ चाहिँ मकै चाहिँ रेडी हो। फुलकोपीको बिरुवा किनेर सबै खेर गयो क्रममा छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू। लाइन आयो मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ साथीहरू, आराम कुशल सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियोको मैले स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा आफ्नै भान्साबाट साथीहरू। यस्तो पानी पर्दैछ आज, यस्तो पानी पर्दैछ, तपाईँहरूलाई म पानीको के कुरा गर्नु साथी। बिहानदेखि पानी परेको, मैले अब नुहाउनु पऱ्यो नि त, अनि टाउको हिजो नुहाएको थिएँ, दिनैपछि टाउको नुहाउनु आउँछ भन्छ, भित्ता भएर प्लास्टिक बेरेर अनि जिउ नुहाएको साथीहरू। यस्तो हालत छ म तपाईँहरूलाई कस्तो पानी अन्त अलिअलि हो कि अलिअलि साम्य भए जस्तो छ, अलिअलि जस्तो छ, नभए त यस्तो पानी परेको। यतातिर भुइँतिर हेर्नु साथी, सबै पानी नै पानी छ। अनि अब पानी भएर के गर, ओइ पछि पछि आएको तोर जाउँछ म त के र त पछाडि भएर छोरी पो रहेछ। अनि लाइन पनि गएको थियो, अनि मैले यहाँ एउटा मोबाइलको बत्ती बालेर अनि अर्को मोबाइलको बत्ती बालेर भिडियो लिँदै थिएँ, भरे ठ्याक्कै लाइन आयो ब्लग स्टार्ट गरेपछि। ओके, अनि छोरी त अघि ब्लग स्टार्ट गर्नु पर्ने रहेछ, लाइन आउने रहेछ क्या अरे। अनि अब खाना पकाउनु पऱ्यो नि त, इक्जाम चिज फेरि रुक्दैन साथीहरू। हेर्नु आज घट ए अरू कुरामा बिर्सेछु, आजदेखि त दसैँ सुरु भयो साथीहरू। किन भन्दा आज घटस्थापना, हाम्रो जमरा राख्ने दिन। तपाईँहरूले राख्नु भएको छ छैन, कतिखेरको साइज छ मलाई त्यो पनि थाहा छैन हौ। किन भन्दा हाम्रो यहाँ घरमा गयो जमरा राख्नु पर्दैन क्या साथीहरू। हामीले चाहिँ उसको इक्जाम अरे लेख्ने होइन, सोध्ने मात्रै। के गर्नुपर्छ भन्दा हामीले चाहिँ सबै सामानहरू केमा जमरा राख्ने, अनि त्यसपछि जौ मकैहरू के के हुन्छ नि जमरा राख्नुपर्छ सामान हो, त्यो चाहिँ लिएर मन्दिर जानुपर्ने हुन्छ। कहाँ भन्दा हाम्रो त्यो कुलको मन्दिर, पोखरेल वंश प्रतिष्ठानको मन्दिर छ हाम्रो होइन, उहाँ लानुपर्छ। किनकि सबै पोखरेलहरूले अरू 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 खरिदारहरूले पनि ल्याएर राख्न सक्नुहुन्छ त्यहाँनिर। अब आजको दिनदेखि दसैँको टिकासम्म त्यहाँ जहिले पाठहरू सबै थोक हुन्छ। अनि त्यही भएर हाम्रो कसैले पनि पोखरेलहरू कसैले पनि घरमा राख्नुहुन्न जमरा, उहीँ लगेर राख्नुहुन्छ। त्यही भएर हामीले पनि उहीँ लगेर राख्ने गरेको छ। किन भन्दा अब घरमा राख्दाखेरि पाठ गर्नुपर्छ, के गर्नुपर्छ, झन्झट भन्ने त होइन साथीहरू, एउटा नियम दाल नियम पुर्याउन सकिँदैन नि त। त्यही भएर चाहिँ हामी मन्दिरमा लगेर राख्छौँ। अब म पठाएको छैन, किनभने यस्तो पानीलाई कसरी पठाउनु होइन। अनि त्यसो अर्को पनि एउटा कुरा, उता फेरि मालदाहरूकोमा बोको काट्दै हुन्छ अरे, विदेशमा फेरि उहाँ सघाउन जानुभयो, कसलाई पठाउने के पठाउने, जौ किनेर बुवाले पर दिनुभएको छ अरे, कल्पना दिदीहरूको लिन जानुपर्ने, छाता एउटा बुवाले लिएर जानुभयो, एउटा विदेशले लिएर जानुभयो, जब दुईवटा छाता, छाता त चारवटा थियो, दुईवटा हराइहाल्यो। कति बोलेको भन्नु त। अनि त्यसपछि अब म के गर्छु भन्दा त दाल बसाएँ अरे, हात देखेको साथी होइन, लसुन प्याज पनि खान भयो रे, लसुन प्याजहरू पनि खान भयो अरे। लु नाच। ए मोबाइल उसलाई चाहिँ हेर्नै छ, मोबाइल हेर्नै छ, सिप्सी कति लागेको। अनि अब एकदमै धेरै भीषण पानी पर्दैछ साथीहरू, स्कुल पनि जानुपर्ने, सुरक्षाको ओरल छ आज लास्ट ओरल, अनि इक्जाम छ अरू अरूको, दोकान पनि खोल्नुपर्छ। पखन एकैछिन पखन म बोलिसक्छु अनि दिन्छु ल। अनि दोकान पनि खोल्नुपर्छ। अनि त्यसपछि अब के गर्छु भन्दा त अब म पहिले भात तरकारी पकाउँछु। अनि त्यसपछि साइज चाहिँ दिउँसोको छ अरे, 12 बजेको हो कि कति बजेको भनेको भन्दै थियो जस्तो लाग्छ खै। अनि जौ सौ ल्याएर जौ मकै अनि गहुँ होला, गहुँ छैन भने जौ र मकै मात्र भए पनि हुन्छ होला। त्यति सामान गरेर अनि एउटा आरी छ हाम्रो, त्यसमा राख्ने।
हाम्रो देख्यो कि हामीलाई देख्यो साथीहरू, हामीले चाहिँ मैले चाहिँ छोरीलाई लामी बनाइदिएको छु।
अनि टपरीमा अलिक पुग्दैन होला नि त अब मूलको, अनि टपरीमा पनि राख्नुपर्छ होला, राख्नुपर्छ होला। तयारी पनि त्यस्तो केही होइन, अथवा केही पठाउनु पर्दैन है। मैले बुवालाई सोधेँ, त्यति पठाइदिएपछि हुन्छ। आफू जाँदा पनि यता यता हेर न छोरी एकछिन, आफू जाँदा पनि हुन्छ, तर अब भ्याइँदैन नि त, अब दोकान पनि खोल्नु पर्ने हुन्छ। अब लगिदिएपछि हामीले पूजा पनि गर्ने होइन, उहाँको पुजारीहरू 9 दिनको लागि पुजारी खोजेको हुन्छ, पाठ गर्ने के गर्ने, अनि त्यही भएर केही गर्नु पर्दैन हामी साथीहरू, सिर्फ सामान पठाइदिए हुन्छ। अनि साथसाथै ह्याप्पी ह्याप्पी के अरे आज घटस्थापनाहरूको साथीहरू सबैजनाले जमरा राख्नु होला, आजदेखि दसैँलाई बोलाउनु होला। पानी परेको देख्दा त दसैँ आए जस्तो पनि भएको छैन साथीहरू, कति चाहिँ परसाईको पानी पनि परेको परे परेको परे वाक्कै भइसके, बिहान उठेदेखि परेको लाइन पनि जान्छ। यसको फेरि यत्तिकै हो क्या, चलिरहेको छ यसको यत्तिकै, के गर्नु र। देख्नु नि यसको झर्दा यत्तिकै हो यसको।
माया गर न, नजा मसँग नबोल त्यसो भए।
हुँदैन।
ब्ल्याकमेल गरी गरी माया गर्न लाउनुपर्छ। त्यही साथसाथ साथी अब म के के गर्छु हेर्नु होला। स्टे ट्युन। आजको दिन कसरी बित्छ, पानी पर्छ कसरी बित्छ भन्नु खै, अब जसरी बित्छ बित्छ। अब ए अनि त्यसपछि आजको तरकारी स्पेसल भनेको चाहिँ घिरौला। के ल पख न, घिरौला हेर न, घिरौला साथीहरू, यो घिरौलाको चाहिँ धेरैजनाले घिरौलालाई चाहिँ नाना थरी भन्नुहुन्छ, के के मेमे हो कि मेमेस बनाएर हाल्नुहुन्छ। यो घिरौला भएर त मलाई भात रुच्दैन भन्नुहुन्छ, के भन्नुहुन्छ, तर मलाई त्यस्तो हुँदैन साथीहरू। किन भन्नु न, मलाई घिरौला मनपर्छ, त्यस्तो मलाई तरकारीमा यो चाहिँ मलाई मन पर्दैन भन्ने छैन, हल्का परवल र बैगुन चाहिँ हल्का मन पर्दैन, मलाई त्यो पनि खानु त खान्छु म। घिरौला चाहिँ मेरो फेभरेटै हो साथीहरू, खोर्सानी होस् अनि कागती होस् त घिरौलासँग भात यति रुच्छ यति रुच्छ यति रुच्छ। त्यही भएर आज चाहिँ म घिरौलाको तरकारी पकाउन आँट्दैछु। त्यसपछि दाल पनि मुङको र कालो दाल मिसाएर, किनकि मिठो हुन्छ कि जाडो जाडो छ नि त मुङको कालो दाल। हिजो चाहिँ मुङको दालबाट म छुटकारा पाउँछु भने भन्न चाहिँ, तर मैले मुसुरीको दालै ल्याएको रहेन रहेछ, सकेको रहेछ, छोडिदिनु। अब त्यसो के हो, कालो दाल र मुङको दाल पकाउने हो। त्यसपछि घिरौलामा ओ my God यस्तो दामी हुन्छ। आज म बौलाइसकेँ जस्तो छ साथीहरू, के हो स्टे ट्युन साथीहरू, के के हुन्छ हेर्नु होला, के के गर्छु म आज। लु साथीहरू, यहाँ चाहिँ मकै चाहिँ रेडी हुँदैछ होइन। अनि यहाँनिर यो आरीमा अनि एउटा ठुलो जौ कति किन्नुभएको छ त्यो बुवाले, त्यसलाई के थाहा।
जौ कति किन्नु भयो? भेट्छ नि फेरि।
अनि ठुलो ठुलो चपरीमा अनि मकै चाहिँ यहाँ छ, जौ चाहिँ समय बुवाले किनेर राखिदिनु भएको छ, म फोन गरेर सोधौँ न कति छ।
बोकेर पढेको छ। भित्र बाहिर।
अनि जौ किनेर बुवाले उहाँ राखिदिनु भएको छ अरे, उतै उतै लिएर जाने अरे साथीहरू। र अरूभन्दा पनि इम्पोर्टेन्ट माटो, माटो पानी परेर तपाईँहरूलाई थाहा छँदैछ, अवगत छ सबै कुरा। पानी कस्तो परेको कहाँ हिलो माटोमा हाल्यो भने उम्रिँदैन, केमा हालेर राख्ने हो। यसपालि जबरा उम्रिसकेको जस्तो छैन, मैले यो घुन राख मगाइदिनु।
चारबारीको गोठतिर आएर खानुपर्छ।
अँ भित्र गाई भएको ठाउँमा कुटेर खेला चाहिँ खुले आएर गाई कोठभित्र उसमा बालुवा पनि हुन्छ, बालुवा र माटो मिसाउँदाखेरि अलिक कुरा हुन्छ होला हौ। त्यस्तो स्कुलबाट भए पनि लानु परेन,
कहाँ छ बालुवा? भिजेको छ।
जसरी भए पनि गर्नु परेन, राख्नु त परेन। माटोको चाहिँ साह्रो अभाव भइरहेको साथीहरू, अब के गर्नुहुन्छ।
उताबाट
लु साथीहरू, मिरेश पोखरेललाई पठाइदिएर हो। हजुर लाग्छ त आज, अँ स्कुल लाग्छ कि लाग्दैन सोध्दाको घर चाहिँ सामान भनेर होला।
आज त मन्दिर जानु नि।
अनि अब पठाइदिएँ होइन, अनि ढिलो हुन्छ अरे, अनि खाएर जा दोकान भन्नुभयो, लु त भनेर ढिलो भइसक्यो मलाई पनि, उहाँहरू चाहिँ आउन ढिलो हुन्छ अरे, अनि म अब खाएर जा भन्नुभएको छ, त्यही भएर खान थालेँ। सुरक्षालाई मैले खुवाइदिइसकेको, अब मेरो पालो साथीहरू।
गरायो मलाई
अब अहिले नि त्यतिकै राम्रै हुन्छ हुन त, फेरि भोक लाग्छ, यस्तो पानी पर्छ तातो तातो भात, उहाँहरू अब कतिखेर बस्छ होइन, त्यही भएर हान्दै हान्दै नाटेको साथीहरू। घिरौला फेभरेट ओ साथीहरू, घिरौलासँग मेरो पहिलो गाँसहरू क्या, मिठो कसरी पिरो
मम चाहिँ पिरो हुँदैन।
मजाले पिरो।
खोर्सानी होइन, के खोर्सानी हुन्छ? खोर्सानी होइन नि, जो खोर्सानी नि यो त पुरा।
साथीहरू आजदेखि चाहिँ सुरक्षाहरूको छुट्टी हुनेछ, अनि आज चाहिँ सबै बेटीले टिका लगाएर दसैँ मनाएर पठाउने अरे। अब म पनि सुरक्षा लिन जान्छु, कसरी टिका लगाइदिइसकेँ कि ल्याइदिएँ भने कि भनेर म अब लिन जान्छु, तपाईँहरूलाई देखाउँछु ल साथीहरू। आमामाको आऊ सुरके पुराके आऊ उताबाट आऊ न। ल साथीहरू, सुरक्षा बेबी पनि आउनुभयो, दसैँ मनाउनु भयो। के गर्नुभयो मिसले? टिका लगाइदिनु भयो, अनि के भन्नुभयो? चुकुमान दिनुभयो? बोल न त, अहिले त बोल्दैन त, बिहान त हेलो साथीहरू भनेर यत्तिकै गर्दै थियौ त, अहिले चाहिँ बोल्दिनँ। अब त रियालाई पनि बाई भने, अब चाहिँ एक महिना भेट हुँदैन, अब त एक महिना भेट हुँदैन। अँगालो मार त एक दुस्रेलाई, एक महिनासम्म भेट हुँदैन। आमै रिया पनि अँगालो मार्दै लाज लागेको जस्तो छ रियालाई चाहिँ, हो लिया लाज लाग्यो हो।
राम्री भएर आउनुभएको हो।
अब त एक महिनासम्म भेट हुँदैन, के गर्छौ हरिया?
भोलि छुट्टी हो।
अघि चाहिँ रियाको साथी थिइन्, ए सुरक्षाको साथी थिइन् रिया। अनि यहाँ हेर्नु न, यो सुरक्षाहरूको अब आधेको छुट्टी भयो नि त। अनि यही आमामा 6 को महिना 18 गतेदेखि 7 को महिना 25 गते साथीहरू, एक महिनाभन्दा बेसी छुट्टी, कसरी छुट्टी। अनि त्यसपछि यहाँ दसैँको लागि मिसहरूले दिनुभएको यो के हो भन्दा के बनाएर दिनुभएको छ भने ह्याप्पी दसैँ तिहार। यसरी बोका त, यसरी देखाउ त, यसरी यसरी ह्याप्पी दसैँ तिहार भने यता हेरेर
ह्याप्पी दसैँ तिहार।
सिधा राख न तल, यस्तो छाती यसरी राख न यहाँनिर, यता हेर।
त्यही पनि
ए ऊ पनि सुरक्षाको साथी समृद्धि। अनि यहाँ होमवर्कहरू दिनुभएको रहेछ क्या साथीहरू। अनि हामी हेर्दैछौँ यहाँ हेर्नु न, लेख्नु हो भने चाहिँ सुरक्षालाई यो एकै दिनमा सिधाइदिन्छ, यति छ होमवर्क लेख्यो भने चाहिँ एकै दिनमा सिधाउँछ, अल्छी गऱ्यो भने चाहिँ धेरै दिन लाग्ला, नभए त म त एक उतै दिएको भए नि हुन्थ्यो।
म सबै लेखिदिन्छु। म सबै मम्मी मम्मी मम्मी
यत्रो छुट्टी चाहिँ एक महिनाभन्दा बेसी होइन, एक कपी नै दिएको भए नि हुन्थ्यो हुन त। अब ठिकै छ है।
मम्मी मम्मी म सबै लेखिदिन्छु।
के त भन त लु, के गरिदिन्छौ अरे?
म सबै लेखिदिन्छु।
म त ज्ञानी छु भन्यो।
म त ज्ञानी छु।
गुड। लु साथीहरू, यत्तिको ज्ञानी चाहिँ छोराछोरी हुनुपर्ने हुन्छ है। आउन पाएको छैन यहाँ, यी भ्याकेसन होमवर्क सुरु। गुड गर्ल सुरक्षा बेबी, धन्न कोही कोही जस्तो चाहिँ भएन चाहिँ नभए त
हाल्नु होला नि कसम भने दिमागमा आउँदैन नि होइन, भन्दा हुन्छ त्यस्तो।
हाल्छु नि। यी धेरै नै धेरै नै ज्ञानी चाहिँ मेरो छोरी, सबै होमवर्क गर्छ, तर यो सिधा सिधा लेख्नुपर्छ छोरो। अब चाहिँ ल यहाँबाट बी लेख्ने, लेख त लु, यो धर्काबाट तल्लो धर्कामा, माथि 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 माथिबाट।
मैले भिडियो नहेरेर पनि थाहा पाएको दिदीसँग आउँदैन म फर्केर पर घरमा यो हाल्नु नहाल्नु है।
अब अर्को यहाँ यो धर्काबाट मात्रै ल, यहाँ मुनिको धर्काबाट हो, त्यहाँबाट हो, त्यसरी लेख्ने। कति ज्ञान छ छोरी त, ए अनि यस्तो ज्ञान छोराछोरी कसैको छ नि त। ए छुट्टी हुन पाएको छैन, ऊ भ्याकेसन होमवर्क सुरु गरिहाले। लेख छोरो, फुर्केको अरे क्या म। लु हो, अब सी, यो के हो?
सी म्याउ
यहाँबाट लेख लु। हो, ओके लु लेख। अब अर्को यहाँबाट, यहाँबाट हो, त्यहाँबाट हो, अब यहाँबाट यस।
मलाई त सी आउँछ।
अब
किन हातमा लेखिदिन्छु भनेको हातमा?
अनि यहाँ सिकाउनु पऱ्यो नि त, तिमी जाप्पैतिबाट लेख्छौ, यो धर्काबाट यहाँ धर्काबाट यो धर्कासम्म मात्रै लेख्ने हो क्या। ओके ल साथीहरू, म चाहिँ दोकानबाट घर आइसकेँ होइन, अघि नै आएको। अनि त्यसपछि यसो पानीले बारीतिर के गर्नु भनेर बारी हेर्न आएको साथीहरू। मेरो बारीको हालत हेर्नु, यहाँनिर मैले फुलकोपीको बिरुवा किनेर ल्याएर रोपेको यस्तो बनाएछ। यहाँनिर यो लट्टेको साग साथी यस्तो क्याच क्याच छ यी, के खोज्न गएको भन्नुहुन्छ होला। यहाँनिर यो लटेको साग यस्तो दामी थियो, यहाँनिर पनि लटेको साग यस्तो दामी थियो। यो सागहरू कस्तो दामी लह लह भएर आएको थियो। यहाँनिर पनि साग छरेको थियौँ हामीले, बिरुवा यस्तो राम्रो भएर आएको थिएन, सबै खेर गयो साथीहरू, सबै खेर गयो बाढीले यतिसम्म, ए पानीले, बाढी नै भन्नु चाहिँ, पानीले यतिसम्म गयो हाम्रो। अनि अर्को स्पेसल चिज के हुँदैछ हाम्रो बारीमा थाहा छ साथीहरू? ए मैले चाहिँ यो फुलैदेखिको अस्ति नैको जस्तो ए साथीहरू फुल भनेर चाहिँ देखाएको थिइनँ। यहाँनिर फुल्नलाई रेडी हुँदैछ साथीहरू, एउटा मात्रै, अस्ति पनि एउटा मात्रै फलेको थियो, अहिले पनि एउटा मात्रै फलेको छ। र यो फुल्ने क्रममा छ, अब के हुन्छ, फुल्छ फुल्दैन साथीहरू, यो त फुलिहाल्छ होला फुले पनि होइन। अनि यहाँ चाहिँ हेर्नु त है, यहाँ पनि बिरुवा ल्याएर रोपेको यी यस्तो छ, यहाँ छरेको बिरुवा यस्तो छ। यो पानी कति पानी परेको, केही यसपालि केही सागसब्जी हुन हाम्रो बारीमा हुन्छ जस्तो छैन साथीहरू। अनि यतापट्टि यहाँ यो मैले ड्रागन फ्रुट रोपेको, यो चाहिँ जागेर यी निक्लिँदैछ, यिनीहरूको चाहिँ टुप्पो पलाएको छैन, पलाउँछ कि पलाउँदैन थाहा भएन साथीहरू। तर अरू जे भए पनि यो बारीको सागसब्जी देखेर चाहिँ यति विरक्त लागेको छैन साथीहरू। धन्न मैले टमाटरको बिरुवा पनि किनेर ल्याउन आँटेको थिएँ, त्यतिखेर सिद्धिएको रहेछ क्या, अनि नल्याएको, कोपीको मात्रै ल्याएको थिएँ, कोपीको पनि जाग्दैन यो। अब दिन पानी पर्छ अनि त्यसो चरक्क घाम लाग्छ नि, कहाँ हुन्छ त, मरिहाल्छ नि। यो सागको पनि पार्टी खाने बेला भइसक्यो, त्यो पनि हेर्नु न यस्तो भयो। लट्टेको साग त झन् साथीहरू छर्दा पनि यस्तो राम्रो उब्रिँदैछ, त्यस्तो राम्रो उब्रिएको थियो, अहिले त हेर्नु त है सक्यो, फिनिस हेर। यो चाहिँ कालेबुङको रायो भन्नुहुन्थ्यो इन्द्रा दिदीले, लु कालेबुङको त खालेबुङको भएछ यहाँनिर।
कालेबुङको रायो हो मोनिका, एकदम राम्रो हुन्छ भन्नु त लास्टमा छैन, कालेबुङ कि खालेबुङ भएछ। यहाँनिर चाहिँ अर्कै हाम्रो यो कार्तिके बोडी चाहिँ फल्न लाग्यो साथीहरू, फुल्दै फुल्दै रहेछ है। अब यो कार्तिके बोडी चाहिँ फल्छ। अनि घिरुला छ अलिअलि बारीमा, यता पनि छ कार्तिके बोडी, यो चाहिँ फुलेको छैन। साग चाहिँ सबै गयो खेर साथीहरू, के गर्नु अब यस्तै रहेछ। अब पानी प्रकृतिको नियम, अब हामीले भनेको के गर्नु साथीहरू होइन। हाम्रो त साग मात्र गयो, पश्चिमतिर हेर्नु त बाढीले घरै गयो। अब त्यत्रो धनजनको क्षति हुँदा अब सागको त अब के उतो गर्नु र गर्नु त, त्यही पनि अब यस्तो आफ्नो बारीको यस्तो भयो भनेर तपाईँहरूसँग सेयर गरेको मैले होइन। केरा ए यो पनि मर्न आँटेछ, यो मेवा केरा भनेको मेवा पनि पानी दिएर गयो साथीहरू, पानी। के गर्नु साथीहरू, टेन्सन लिएर पनि हुँदैन। अब यस्तै हो, हाम्रो त त्यो मुला बारीको यस्तो सागपातको त क्षति भयो। पश्चिमतिरको हेर्नु त त्यत्रो त्यत्रो घरहरू बल्ड्याङ बल्ड्याङ लडो। अहिले पनि हेरेको एउटा भिडियो कि छोरीको विदेश जाने, 1 गते विदेश जाने, पासपोर्ट के अरे टिकट थियो, पासपोर्ट थियो, नागरिकता थियो, के के भनेर हालेर त्यत्रो धनजनको क्षति भयो। अनि चाहिँ अब हाम्रो त यस्तै हो, अलिअलि त हुँदै भइहाल्यो, के गर्नु है। कति कति धनजनको क्षति हुँदा त अब के हुँदा त भइरहेको छ भने हाम्रो त त्यही सागपात हो, त्यही पनि आफ्नो बारीमा यस्तो भयो भनेर तपाईँहरूलाई देखाएको। अनि साथै ड्रागन फ्रुट पनि फुल्दैछ साथीहरू होइन। अब चाहिँ म चाहिँ के गर्छु भन्दा खाना पकाउँछु साथीहरू। अनि चाहिँ अब आजको भिडियो यति नै भयो होइन। छोटो छोटो भिडियो बनाउनु थालेको क्या मैले, धेरै लामो लामो नबनाउनु पऱ्यो भनेको कि लामै भइसक्यो कि बा, बनाउँदा बनाउँदै कति मिनट भयो है, छोटै भयो जस्तो लागिरहेको छ। आज मैले त्यस्तो धेरै त भिडियो बनाएको छुइनँ, छोटो छोटै बनाएर हाल्नु पऱ्यो, किनकि लामो हाल्दा तपाईँहरूलाई पनि त बोरिङ हुन्छ होला जस्तो लागेर होइन साथीहरू, हेर्नुहुन्न त्यति धेरै, त्यही भएर हेर्नु होला सबैले चाहिँ हेर्नु होला, हेर्ने जतिले सब्सक्राइब गर्नु होला, नयाँ जोडिनु हुनेले सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ साथीहरू। फेरि पनि अर्को भिडियोमा भेटौँला कि बाई लभ you साथीहरू।